हेर्नुहोस्, यो तपाईँले चाहिँ पछाडि अन्धकार देख्नु भएको छ होला। अहिले अब अघोषित लोड सेडिङ हुन लाग्यो है। नेपालमा चाहिँ अघोषित लोड सेडिङ, कुलमान गएदेखि चाहिँ लोड सेडिङ सुरु भइसकेको छ है। ल साथीहरू, कुलमान गएपछि चाहिँ जो आए पनि अब कहाँ हुन्छ र के हुन्छ र अब लोड सेडिङ सकियो भन्नुहुन्थ्यो नि, हुन लाग्यो है। अनि त्यो केपीको सालो छ नि, त्यो सालो बनाउँदो, त्यसले चाहिँ अब विद्युत प्राधिकरण घाटामा अनि डेडिकेटेड ट्रङ्क लाइनहरू चाहिँ जुन काटेका थिए तिनीहरू चाहिँ माफियाहरूलाई जोड दिने, अनि त्यसपछि चाहिँ घाटामा छ विद्युत प्राधिकरण, अब चाहिँ यसलाई यो गर्नुपर्छ, ऋण ल्याउनुपर्छ छिटो अरे। भोसडी देशका जनताहरू के गर्नुहुन्छ अरे तपाईँहरूले? अब हेर्नुहोस् है, आमामामा, दिनमा 50 पटक लाइन काटेको छ, 50 पटक झ्याप झ्याप। अहिले त 1 घन्टाभन्दा बढी भइसकेको छ, आएको छैन। हरिबिजोग छ। हेर्नुहोस् नेपाली जनताहरू, कुलमान गएदेखि गयो, फेरि पनि अन्धकार। अहिले त यस्तो छ भने पछि झन् के होला, झन् जति धेरै विद्युत चाहिन्छ नि त्यतिखेर के होला। जो चाहिँ खर्बौँ रुपियाँ नतिरेकाहरूलाई चाहिँ अहिले तिर्ने, अनि त्यसपछि विद्युत प्राधिकरण घाटामा देखाउने, अनि त्यसपछि यसरी चाहिँ लाइट चाहिँ दिनमा 10 देखि 20-50 पटक काट्ने, झ्याप्प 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 काटेको काटै, सबैतिर चाहिँ त्यस्तै छ। यो आएदेखि देश फेरि डुबाउने भयो भन्थे, नभन्दै डुबाइयो। अनि लोड सेडिङ हुँदैन अरे, जो आए पनि गर्छन् भन्थे, गरे। गाली गर्नु मन लाग्थ्यो, धेरै गाली गरेन मैले। सो अन्धकार छ जताततै, कतिखेर आउँछ लाइट थाहा छैन, तर 1 घन्टाभन्दा बढी भइसक्यो हाम्रो त काटेको। लोड सेडिङको तालिका चाहिँ कुन अब मुखले निकाल्छन् र यिनीहरूलाई त लाज लाग्छ नि त, लाज पचेकाहरू हुन् नि त यिनीहरू, लाज पचेका के भन्ने यार। नेपाली जनताहरूले बोल्दैनन्, यस्तै हो, दुःख पाऊ, दुःखमा बस, अनि गर्मीमा बस, यही हो। फेरि तिनीहरूलाई नै भोट हाल, त्यही पुराना पार्टीलाई भोट हाल, एमाले काङ्ग्रेसलाई पनि भोट हाल, भोट देऊ, जिताऊ, फेरि सत्तामा पुगाऊ, अनि यी यही गर्छन्। यिनीहरूले सबै डुबाउने भए, देश त खाइसके आधी, युवाहरूलाई यहाँ बस्न दिने भएनन्। त्यस कारणले गर्दाखेरि सोच्नुपर्ने बाध्यता भइसक्यो, सोच्नुपर्छ, सबैजनाले सोच्नु होला। अब तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, अब बुझ्नु होला। यस्तै हो यहाँ चाहिँ नेपालमा जसले राम्रो काम गर्छ त्यसलाई लडाइन्छ, त्यसलाई चाहिँ गिराइन्छ कि खोरमा हालिन्छ, त्यही हो। केही गर्छु भनेर आएका युवाहरूलाई पनि खेदिन्छ, त्यही हो, अरू केही पनि छैन। यी अन्धकार छ, जताततै अन्धकार छ। अब दिनमा चाहिँ कति पटक गइरहेको छ सबैलाई थाहा छ। अघोषित लोड सेडिङ, यो चाहिँ तालिका निकाल्यो भने चाहिँ लोड सेडिङ हुन लाग्यो भन्ने हुन्छ। अब इन्भर्टरहरूको बिक्री वितरण चाहिँ व्यापक रूपमा बढेको छ भन्ने कुरा खबर आइरहेको छ। अब थाहा पाउनु भन्दाखेरि यस्तै हो अरे, वहीँबाट चाहिँ बढी ओभरलोड भएर चाहिँ काटिन्छ अरे। यही पहिला त कुलमान हुँदाखेरि काटिन्थेन, अहिले चाहिँ सबै काटिन्छ। यो भयो काटिन्छ, त्यो भयो काटिन्छ, हल्का हावा चल्यो भने काटिन्छ। ल मोटाए व्यापारी इन्भर्टरहरू जुन चाहिँ माफियाहरू जो चाहिँ मजाले फ्रिली चाहिँ लाइट चाहिँ जोडेका छन्, फ्रीमा जोडेका छन्, तिनीहरू मोटाए। गरिब जनताहरूलाई चाहिँ एक महिना चाहिँ बिजुलीको महसुल तिरेन भने चाहिँ घचघचाउने, पैसाहरू बढाउने गर्छन् यी माफियाहरू। त्यसैले सबैजना चाहिँ जागृत हौँ, सबैजना जागौँ, आफ्नो आफ्नो ठाउँमा चाहिँ बुलन्द आवाज गरौँ, उठाउँ र यी माफियाहरू, यी तस्कर, देशका भ्रष्टाचारीहरू, यिनी देश सकाउनेहरूलाई चाहिँ नेपाली जनताले चाहिँ चिन्नुपर्छ र अर्कोताले चाहिँ सबक सिकाउनुपर्छ भन्छु म। तपाईँकोतिर चाहिँ के कस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रोतिर त 10, 15, 20 पटक लाइन जान्छ, अहिले त 1 घन्टाभन्दा बढी भइसक्यो लाइट कटेको। तपाईँतिर के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद।